नमस्कार, कार्यक्रम समसामयिक बहसमा स्वागत छ। म लक्ष्मी मिश्र। रेडियो डौना बेबरी 92.4 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiodaunabebri.com.np log in गरेर समेत तपाईले कार्यक्रम समसामयिक बहस सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका हौं। आजको कार्यक्रम समसामयिक बहसमा हामीले रंगमञ्च क्षेत्रको अवस्था, यसमा युवा वर्गको रुचि र संलग्नता, साथै चलचित्र क्षेत्रमा युवाको भविष्यबारे स्थानीय युवा कलाकार, निर्माता, निर्देशकसँगको कुराकानी लिएर उपस्थित भएका छौं। साथै सांगीतिक क्षेत्रमा यहाँका युवाहरूको धारणालाई पनि आजको कार्यक्रममा समावेश गर्ने जमर्को गरेका छौं। हामी सँगै रहनुहोला। कैलालीको मध्य क्षेत्र पहलमानपुरमा अवस्थित आफ्नो रंगमञ्च क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएका व्यक्ति, समाजसेवी युवा क्लबका सचिव तथा शिखर सांस्कृतिक मञ्चका कोअर्डिनेटर सीपी बास्तोला हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुरको परिचय हजुरकै आवाजबाट पाउन।
हजुर, सबैलाई नमस्ते। म चाहिँ सीपी बास्तोला, मेरो घर पहलमानपुर गाविस वडा नम्बर 1 तुलसीपुरमा पर्दछ। म यस तुलसीपुरमा भएको समाजसेवी युवा क्लबको भूपू सचिव हो र यहाँको शिखर सांस्कृतिक मञ्चको कोअर्डिनेटर, साथै यो नेपाल परिवार नियोजन सङ्घ कैलालीको हाम्रो वाइएफ छ, वाइसिएफको पनि सदस्य हो र यहाँ युथ फोरम छ, युथ फोरमको पनि म सदस्य र विगतका दिनहरूमा टिचिङ पेसा अँगालेर पनि अहिले अब अध्यापन, अध्ययन अध्यापन अब अहिले दुइटै टुङ्गिएको अवस्थामा छ। अहिले जे होस् ठिकै छ, खाली बसेको छ भन्नुपर्छ।
रंगमञ्च क्षेत्रमा लाग्नु भएको छ तपाईँ, होइन?
हजुर,
रंगमञ्च क्षेत्र करियरको रूपमा कतिको सुरक्षित छ?
अब यसैलाई चाहिँ आफ्नो पेसा बनाउने हो भने यो सुरक्षित छ। अब हामी यो ग्रामीण क्षेत्रको मान्छे होइन, एक त अध्ययन गर्नु पर्यो अनि अध्ययन मात्रै गरेर भएन। +2 पास गरिसकेपछि हामीलाई अलिकति अपर्च्युनिटी चाहिन्छ, आर्थिक रूपले पनि पेल छ होइन, घरबाट पनि अलिकति बुजुर्ग भइसकिएको हुन्छ, समाजले पनि केही अपेक्षा गरेको हुन्छ। त्यसकारण एउटै यो रङ्गमञ्चमा मात्रै हामीले टाइम दिन नसकेको अवस्था हो। अब एज अ छोरा मैले केही गर्नै पर्छ अनि त्यति मात्रै नभएर समाजको लागि पनि एउटा लिडर भइसकेपछि विभिन्न विकास निर्माणका कामदेखि लिएर आफ्नो करियरको कुराहरू आउँछ, जसले गर्दा कलालाई मात्रै हामीले यो जुन टिनेजमा छ अथवा युथ एजमा हामीले एउटै कुरालाई मात्रै सम्हालेर हिँड्न सक्दैनौँ, किनभने त्यति बेला हामीलाई सघाउने मान्छेहरूको पनि कमी देखिन्छ। उसरी हेर्ने हो भने यो पेसा राम्रै छ होइन, हामीले एउटै मात्रै पाटोलाई हेर्ने हो भने धेरै राम्रो छ। तर हामीले चाहिँ गर्न नसकेको के हो भने हामी स्टुडेन्ट पनि हामी नै भयौँ, अब अर्कोतिर टिचर पनि हामी नै भयौँ, युथ लिडर पनि हामी नै भयौँ, ट्रेनर पनि हामी नै भयौँ, ट्रेनिङ लिने पनि हामी नै भयौँ। यो कारणले गर्दा यो हामीलाई चाहिँ टाइमिङ म्यानेजमेन्ट हुन सकेन, साथै हामीलाई चाहिँ प्रमोटरको अभाव भयो।
यसो त भन्नुभयो, आर्थिक रूपमा सुरक्षित बनाउन सरोकारवालाले चाहिँ कस्तो नीति बनाउन जरुरी छ त?
अब यो आर्थिक रूपमा हेर्दाखेरि अब यो रङ्गमञ्चमा खासै अब हामीले त आर्थिक रूपमा टार्गेट गरेर खासै प्रोग्राम गरेनौँ, किनभने हाम्रो यो दसैँ तिहारमा भयो, हाम्रो विभिन्न चाडपर्वहरूमा जे होस् रमाइलोको हिसाबले होइन, सबैलाई यसो जनचेतना फैलाउने हिसाबले, प्लस अन्य धेरै सङ्घ संस्था परिवार, नेपाल परिवार नियोजन सङ्घ भयो, अनि हाम्रो यो चोरी सिकारी नियन्त्रण यहीँ पहलमानपुरमा रहेको समन्वय समिति अन्तर्गतका कार्यक्रमहरू, त्यसै गरी जिल्ला रेड क्रसका कार्यक्रमहरू, अनि नेपाल परिवार नियोजन सङ्घका कार्यक्रमहरू, WWF का विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ होइन। तर ती जे होस् हामीले गर्ने आफ्नो रङ्गमञ्च, विशेष रङ्गमञ्चको कलाकारको नाताले गर्दा जुन रङ्गमञ्चको चाहिँ हामीले जुन प्रोग्रामहरू गर्थ्यौँ त्यो आर्थिक रूपले कुनै पनि हिसाबबाट जोडिएको हुँदैन थियो। हामीले आफै आर्थिक कलेक्सन गरेर कलाकारहरूबाटै हुन्छ कि गाउँबाट सहयोगबाट हुन्छ कि यसरी हामीले प्रोग्रामहरू देखाएको हो। तर अन्य जुन स्ट्रिट प्रोग्रामहरू छ, हामीले सडक नाटकहरू धेरै सङ्घ संस्थाको गऱ्यौँ, त्योबाट चाहिँ हामीलाई जे होस् आर्थिकमा अलिकति फाइदा हुन्थ्यो, किनभने कुनै पनि प्रोग्राम गर्दा लगभग 30,000 35,000 यस्तो प्रोग्राममा 8-10 जना भेला भयो होइन, यसो एक दुई दिन रिहर्सल गऱ्यो, प्रोग्राम देखायो 4-5 ठाउँमा, त्यो गर्दाखेरि कलाकारलाई अलिकति यसो गोजी खर्च थोरै गोजी गरम भएको हो कि भन्ने अवस्था आउँथ्यो। तर ठ्याक्कै रङ्गमञ्चको कुरा गर्दाखेरि हामीलाई त्यसरी आर्थिक कुरो चाहिँ पाइएन भनौँ न।
रंगमञ्च क्षेत्रबाट बाँच्न गाह्रो छ भन्ने जस्तो विचार राख्नुभयो होइन र?
अब बाँच्न ठ्याक्कै गाह्रो मैले कसरी भने एउटै मात्रै पेसा, यदि रङ्गमञ्चलाई नै आफ्नो मूल पेसा बनाउने हो र त्यतैतिर टार्गेट गर्ने हो भने गाह्रो छैन, नभए हाम्रो जस्तो यो ग्रामीण क्षेत्रमा चाहिँ अलिक गाह्रै पर्ला।
सामाजिक विकृति विसङ्गति न्यूनीकरणमा यो क्षेत्रले कसरी मद्दत पुर्याउँदछ त?
हाम्रो अब मेन भनेको हाम्रो यो गाउँमा भनेको एक त रङ्गमञ्चको कलाकार भएको हिसाबले म विभिन्न ठाउँहरू घुमेको छु, विभिन्न ठाउँमा गएर प्रदर्शन गरिएको छ। त्यो हिसाबमा हेर्दाखेरि यो ग्रामीण भेगमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण निकाय नै यही हो जस्तो लाग्छ। किनभने रङ्गमञ्चमा यसो प्रोग्रामहरू देखाएपछि सबै दर्शकहरू आउने, सबैले हेरिदिने। हामी बिहान 7 बजेदेखि पनि साँझ 7 बजेसम्म पनि हामीलाई हेरेर बस्ने मान्छेहरू अझैसम्म याद आउँछ। मैले हिजो मात्रै फोटाहरू पल्टाएर हेरेको थिएँ होइन, त्यो हेर्दाखेरि लाग्छ हामीलाई सपोर्ट गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो। र प्रोग्राम भनिसकेपछि हाम्रो 5 किलोमिटरको एरियादेखि लगभग मान्छेहरू हामीले प्रचार प्रसार गरेर भव्य गर्ने गरेको हुँदा सबै मान्छेहरू जे होस् यस्तो प्रोग्राम बसेर हेरिदिने गरेको हाम्रा गुरुहरू पनि मलाई याद लाग्छ। हाम्रो बल्लभ मिश्र गुरु पनि हामीले हाम्रो प्रोग्राम भनेपछि बिहानदेखि साँझसम्म मैले सधैँ देख्न पाएको उहाँहरूले हामीलाई जे होस् अरू क्षेत्रबाट नभए पनि एउटा स्याबासीको क्षेत्रबाट सधैँ प्रमोट गरिराख्नु भयो होइन। त्यस्ता व्यक्तिहरू मलाई अहिलेसम्म सम्झना आउँछ। हाम्रो गाउँमा पनि हुनुहुन्थ्यो बुजुर्ग व्यक्ति, हाम्रो नरबहादुर चन्दजी हुनुहुन्थ्यो, अनि मिन प्रसाद रिजाल, अरू मातृका नेउपाने, यस्ता यस्ता व्यक्तिहरू जसले गर्दा हामी यो क्षेत्रमा लाग्न चाहिँ सफल भयौँ। र जे होस् अब आर्थिक रूपमा सबल नभए पनि हामीलाई यो क्षेत्रमा चाहिँ सबैले चिन्ने मौका जे होस् प्राप्त भयो, यही नै खुसीको कुरा हो भन्छु।
गर्व गर्नुहुन्छ रङ्गमञ्चप्रति, आफ्नो करियर बनाउन पाउने सोचमा हुनुहुन्छ त्यसो भए?
गर्वै छ, मलाई गर्वै लाग्छ। किनभने सायद एज अ टिचर मात्रै मैले रोल प्ले गरे भए, एज अ स्टुडेन्टको रूपमा बसे भए सायद यति मान्छेहरूले मलाई चिन्ने थिएन होला। जुन चाहिँ कलाकारको हिसाबले आजभोलि गाउँ गाउँ छिरे पनि ओहो त्यो त यस्तो मान्छे प्रधान, मलाई छोटा प्रधान भनेर सबैले चिन्छ यो क्षेत्रमा, त्यही भएर सानो प्रधान भनेर अझैसम्म बोलाउँछन् मलाई।
त्यसको मतलब तपाईँ रङ्गमञ्चमा छोटा प्रधानको भूमिका खेल्नु भएको थियो।
हजुर, एकदम मलाई त्यो मलाई एकदम क्षण याद आइराखेको छ अहिलेसम्म पनि। प्रधान भनेपछि जे होस् सबैले मलाई यो प्रधान हो, प्रधान 1-1.5 महिना अहिलेसम्म पनि एक दुईवटा जे होस् बुढापाकाहरूले अहिले पनि म भर्खर उहाँलाई भेटेर आउँदैछु, ओ प्रधान के छ तेरो खबर भन्ने यस्ता कुराहरू गर्नुहुन्छ। त्यो प्रधानको रोल प्ले गर्दा मलाई साह्रै एकदम सबैबाट वाह वाह, त्यो क्षण म भुल्नै सक्दिनँ। मलाई साह्रै रमाइलो लागेर आउँछ प्रधानको रोल जुन प्ले गरेको थिएँ मैले यो चोरी सिकारी सम्बन्धी। यस्तो कुराहरू अहिले पनि सम्झिँदाखेरि यही क्षेत्रलाई नछोडौँ जस्तो लाग्छ। तर अब के गर्ने, आर्थिक पक्ष आयो, यो उमेरमा आइसकेपछि अब फ्यामिलीको कुराहरू ह्यान्डलिङ गर्ने कुराहरू आउँछ। अब पढाइ पनि लगभग सिद्धिएको अवस्था हो, डिग्री गरिसकेपछि अब घरमा बोझ बनेर बस्न पनि मिल्दैन होइन, अनि कलाकारै भएर बस्न पनि नसकिँदो रहेछ। किनभने यो क्षेत्रले विशेष गरेर आर्थिक रूपमा हामीले अब मेसो नजानेर हो कि होइन के कारणले हो, खासै सफल चाहिँ जीवन भएन, हिँडुन्जेली राम्रै भयो।
रङ्गमञ्च क्षेत्रलाई आकर्षक र व्यावसायिक रूपमा सफल कसरी बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, अब यो रङ्गमञ्चलाई जे होस् सबै मिलेर कलाकारहरू मात्रै नभएर होइन, अन्य अन्य कलाप्रेमी मान्छेहरूसँग मिलेर यदि हामीले कुनै पनि प्रोग्राम गर्ने हो, राम्रै रङ्गमञ्चको स्टेज प्रोग्राम गर्ने हो भने आर्थिक रूपमा सङ्कलन टिकटको हिसाबमा यसरी प्रोग्राम हामीले गर्न सक्दाखेरि यो पनि नराम्रो पेसा होइन, राम्रै हुन्छ। एक ठाउँ मात्रै होइन, एउटै प्रोग्राम पनि धेरै ठाउँमा देखाउन सकिन्छ। सजिलोको हिसाबले एकदमै सजिलो छ गरिराखेको मान्छेलाई, कला हुने मान्छेलाई। त्यही हो, सबैले मिलेर एकजुट भएर यसको प्रोग्रामिङ गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ।
तपाईँको कला कहाँ कहाँसम्म प्रदर्शन गर्नुभयो, के कस्ता अफरहरू आए तपाईँले आफ्नो कलाकारिता क्षेत्र चलाउँदाखेरि, रङ्गमञ्चमा आफ्नो भूमिकाहरू निर्वाह गर्दाखेरि?
हजुर, अब यो कलाकारितामा मैले जे होस् जब मैले यो लाग्छ मलाई यो खेलकुदको जुन एङ्करिङ गरिरहेको थिएँ मैले, त्यति बेला हाम्रो एकजना निर्देशक आउनुभएको थियो इन्डियाबाट। जे होस् मलाई ठ्याक्कै उहाँको नाम थाहा भएन। उहाँले चाहिँ अब एउटा भिडियो प्रस्तुत देखाउनु भएको थियो हामीलाई। भिडियो देखाउँदाखेरि हामीलाई पनि कलाकारको आवश्यक छ भनेर भन्नुभयो। त्यसपछि अब म पनि त्यहाँ एङ्करिङ गरिरहेको हिसाबले पछि उहाँसँग भेटेर हामीसँग पनि कला छ, हामीसँग पनि टिम छ भन्दाखेरि मलाई चाहिँ एकजना हास्य कलाकार चाहिएको छ, के कसो हो भन्दाखेरि मैले भने हास्य कलाकार त मै हो होइन, म पनि रोल प्ले गर्न सक्छु भन्नुभयो।
उहाँले त्यसो भए 15 दिनको लागि मुम्बई जानुपर्छ, जाउँ हिँड्नुहोस् भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर अब ठ्याक्कै मेरो इक्जाम थियो, मेरो बिए फर्स्ट इयरको इक्जाम ठ्याक्कै 8-10 दिनको पिरियड मात्रै बाँकी थियो। त्यो हिसाबले मैले अब उहाँसँग जान सकिनँ र त्यसपछि फेरि अब त्यतातिर भनौँ चासो पनि खासै भएन।
पढाइको सिलसिलाले गर्दाखेरि खासै समय दिन सक्नु भएन।
हजुर, पढाइ पनि अब पढाइ नै थियो सबभन्दा, त्यति बेला त पढाइ नै हुनुपर्छ भन्ने कुरा थियो। घरबाट पनि जे होस् सपोर्ट त थियो, जे गर्छस् तेरै इच्छा हो भन्ने कुरा थियो, तर आफूले पढाइलाई पहिलो प्राथमिकता दिएको हुनाले त्यतातिर त्यो क्षेत्रमा लागिएन।
तपाईँको कलाकारिताबाट समाजमा के कस्तो प्रेरणा प्राप्त गर्न सफल भएका छन्?
अब जे होस् हामीभन्दा अग्रजबाट हामीले सिक्यौँ होइन। यदि अग्रजहरूको पछि नलागे भए, उहाँहरूको कुरा नमाने भए हामी पनि यो स्थानमा आइपुग्ने थिएनौँ होला जहाँसम्म लाग्छ। र जुन हामीलाई हेरेर जो हाम्रोभन्दा पछाडिको जेनेरेसन छ, ठ्याक्कै हामीभन्दा पछाडिको जेनेरेसनले हामीलाई फलो गरेन र त्यो यदि फलो गरे भए आजसम्म पनि हाम्रो टिम कायम हुन्थ्यो। र त्योभन्दा पनि एक स्टेप पछाडिको जुन हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले जे होस् हाम्रो कलालाई हेरेर अझैसम्म पनि उहाँहरू सिक्ने प्रयत्न गरिराख्नु भएको छ र हामीलाई उहाँहरूले सम्मान पनि गर्नुहुन्छ र सिक्न पनि खोजिराख्नु भएको छ। हामीले यदि हामीभन्दा पछाडिको जेनेरेसन, ठ्याक्कै हाम्रो पछाडिको जेनेरेसन चाहिँ एक दुईजना मात्रै हामीले क्रियाशील भएको पायौँ, पटक पटक भन्दा पनि उहाँहरूले अब आफ्नो इच्छा पनि हुन्छ होइन। र त्योभन्दा अझै झन् पछाडिको जुन जेनेरेसन छ, 8-10 वर्ष हामीभन्दा साना नानीहरू जुन भाइ बहिनीहरू छन्, उहाँहरूले चाहिँ जे होस् यो ट्रेन्डलाई अगाडि बढाइराख्नु भएको छ। अब हामी नै अब यो भनौँ यो समाजमा अहिले चाहिँ हामी नै छौँ बुजुर्गको रूपमा रहेका। यदि हामीले उहाँहरूलाई सपोर्ट गर्ने हो, आर्थिक रूपमा कुनै पनि आर्थिक रूपमा सपोर्ट अथवा विभिन्न प्रोग्रामिङ बनाइदिने हो भने जे होस् पछिल्लो जेनेरेसनलाई चाहिँ सुरक्षित छ भन्न चाहन्छु।
रंगमञ्चलाई सफल क्षेत्रको रूपमा स्थापित गराउन कलाकार, निर्माता र निर्देशकको आफ्नो तर्फबाट कस्तो भूमिका निभाउन जरुरी देख्नुहुन्छ?
अब एक त म कलाकार भएको हिसाबले के भन्छु भने कलाकारले पनि अब डिटरमाइन भएर लाग्ने हो होइन। जे होस् आफूलाई त्यो क्षेत्रमा स्थापित गर्नुपर्छ भने आफूले आफ्नो मन हुनुपर्यो, सबैले के भनेपछि एउटा युनिटी भएर लाग्नु पर्यो होइन। आफूलाई त्यो स्थानमा यदि खडा गर्नु छ भने अब मेहनत गर्नु पर्यो, सबैसँग कोअर्डिनेसन गर्नु पर्यो। आफू कला मात्रै भएर बसेर काम छैन होइन। त्यो कलालाई सबैमाझ ल्याउनको लागि अब कलाकार भयो, निर्देशक भयो, डाइरेक्टर, सबैले चाहिँ यदि लाग्ने हो, आफ्नो क्षेत्रमा सहयोग पुर्याउने हो भने पक्कै पनि असम्भव भन्ने केही छैन। कला हुन्छ तर त्यसलाई उजागर गर्ने मौका एउटा मिल्यो भने यो ग्रामीण क्षेत्रमा रहेको कलाहरू पनि जे होस् सबैले देख्न पाउँछ र उसको पनि कलाको सम्मान हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब म त अब जे होस् यो कला क्षेत्रबाट पनि अध्ययन अध्यापनबाट पनि अहिले साँच्चै कलाकारको खोजी गर्ने हो भने कलाकारको कमी छैन होइन। कुनै पनि क्षेत्रमा, हाम्रो यो क्षेत्रमा पनि कुनै पनि कमी भएको म देख्दैन। तर यति कुराहरू छ कि हाम्रो यहाँ प्रोग्राम हुँदैन, जस्तो प्रतिभाको खोजी प्रोग्रामहरू भएको हामी टिभीमा देख्छौँ, तर हाम्रो क्षेत्रमा अहिलेसम्म कुनै पनि एउटा त्यस्तो संस्था आएको छैन। यदि हामीले चाहिँ गाउँ गाउँमा यसरी कलाकारहरू खोजी गर्ने हो भने रङ्गमञ्चले पनि एउटा स्थायित्व पाउँछ। यहीँ पनि रङ्गमञ्चका कार्यक्रमहरू चल्छन्, नचल्ने होइनन्। कलाकारहरू बाँच्ने एउटा स्थान बन्न सक्छ, तर हामीले त्यसको लागि कलाको खोजी गर्न आवश्यक छ भन्छु। र यो कलाकारिता नराम्रो चिज होइन। कलाकारिताले मान्छेलाई जे होस् एउटा आत्मबल, कन्फिडेन्स बढाउने काम गर्छ। एकचोटि स्टेजमा आइसकेको मान्छे कहिले पनि पछि हट्न चाहँदैन, किनभने सदैव उसले त्यो सम्मान देखेर पनि आफूलाई सधैँभरि स्टेजमै उभ्याउन कोसिस गर्छ। र यदि सबै मिलेर लाग्ने हो भने अवश्य पनि कला क्षेत्र नराम्रो क्षेत्र होइन, यसले भविष्य बोकेको छ। यदि सपोर्ट गर्ने व्यक्तिहरू, सङ्घ संस्थाहरू अनि अग्रजहरू भएमा यो क्षेत्र एकदमै राम्रो क्षेत्र छ भन्दै म कलालाई पनि कलाकारहरूलाई एकदम सम्मान गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद। हजुर यहाँसम्म आइदिएर हाम्रा दुई चार शब्द लिइदिनु भएको छ, हजुरलाई पनि धन्यवाद टक्र्याउन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो कैलालीको मध्य क्षेत्र पहलमानपुरका समाजसेवी युवा क्लबका सचिव तथा शिखर सांस्कृतिक मञ्चका कोर्डिनेटर सीपी बास्तोला। हामीले उहाँसँग कुराकानी गर्यौं। आदरणीय श्रोता, हामी यति मात्र होइन, यस क्षेत्रमा रहेका युवाहरूको कलाकारिता क्षेत्रमा संलग्नता र कलाकारिताप्रतिको धारणा समेत कार्यक्रममा समावेश गरेका छौं।
मेरो नाम चन्द्रा सापकोटा। म चाहिँ अहिले हाल समाजसेवा क्षेत्रमा आबद्ध छु अनि शिक्षिका पनि हो। साङ्गीतिक क्षेत्र सायद नरुचाउने मान्छे त कमै होलान्। साङ्गीतिक क्षेत्र धेरै नै राम्रो लाग्छ, धेरै नै मनपर्छ। साङ्गीतिक क्षेत्रले एउटा समाजलाई नै परिवर्तन गर्ने भएकोले सङ्गीत क्षेत्रलाई मन नपराउने मान्छे त सायद कमै हुन्छन् होला। धेरै नै राम्रो लाग्छ साङ्गीतिक क्षेत्र। सङ्गीत क्षेत्र हरेक ठाउँमा हरेक मान्छेले मन पराउँछन्। त्यसैले कुनै पनि ठाउँमा एउटा सुतेको, एउटा बिरामी भएको मान्छेलाई पनि एउटा शक्ति दिने, इनर्जी दिने काम गर्छ सङ्गीत क्षेत्रले। त्यसैले धेरै नै मनपर्छ मलाई सङ्गीत क्षेत्र। कतिपय क्षेत्रहरूमा त धेरै अगाडि बढ्ने मान्छेहरू बढिरहेछन्, तर गाउँ स्तरमा तिनीहरूलाई पुग्ने प्रविधिहरू उनीहरूको आर्थिक स्थितिले गर्दाखेरि कमै छन्, पुगेका छैनन् जस्तो लाग्छ मेरो विचारमा। कतिपय अझै पनि सङ्गीत क्षेत्रका व्यक्तिहरू, प्रतिभाशील व्यक्तिहरू चाहिँ पछि नै परे जस्तो लाग्छ। गाउँ स्तरका केही बजारका केही ठुलो ठाउँका व्यक्तिहरू मात्रै अगाडि गए जस्तो लाग्छ। गाउँका अझै पनि कोही कोही गए पनि कोही भने अझै पनि पछाडि नै छन्। सङ्गीत मेरो विचारमा सङ्गीत भनेको एउटा इनर्जी हो। यसले हरेक क्षेत्रमा गएर आफ्नो ठाउँ, आफ्नो स्थान छुट्टै जमाएर जान्छ। कुनै व्यक्ति, कुनै राजनीतिज्ञ होस् या कुनै व्यक्ति कुनै ठाउँमा गएर त्यो अपहेलित हुन सक्छ, तर सङ्गीत भने कुनै ठाउँमा पनि गएर अपहेलित हुँदैन, उसले आफ्नो ठाउँ बनाएरै छोड्छ। सङ्गीत एउटा मस्तिष्कलाई नै उजागर गर्ने चिज हो सङ्गीत भनेको एउटा।
नमस्ते, मेरो नाम एलिजा साई, पहलमानपुर 1, तुलसीपुर। अब त्यस्तो कुरा गरौँ भने त कलाकार त एकदम मनपर्छ है, त्यो क्षेत्र पनि रुचाउँछु अनि साह्रै रमाइलो पनि लाग्छ। हजुर, म यो क्षेत्रमा धेरैभन्दा धेरैचोटि भाग लगिसकेको छु र कलाकार हुँदा हुँदा आफूलाई यति ठुलो गर्व लाग्छ कि जहाँ पनि जाओस् जसको मुखबाट पनि आफ्नै चर्चा सुनिन्छ होइन। एउटा राम्रो रोल लगेर खेल्यो भनेपछि झनै राम्रो हुन्छ। कलाकारको हिसाबमा भन्दाखेरि मैले धेरै ठाउँमा पुगिसकेको छु, धेरै ठाउँमा गइसकेको छु। अब कलाकार क्षेत्रमै लाग्ने हो भने त बाँच्न सकिन्छ होला होइन, त्योभन्दा अन्य अन्य क्षेत्रमा लाग्यो भने सायद सबैलाई टाइम उत्तिकै दिनुपर्छ। यदि कलाकार क्षेत्रलाई मात्रै टाइम दिने हो भने चाहिँ बाँच्न सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार, म सुशी थापा। म चाहिँ यहाँको स्थानीय हो अनि सङ्गीतको बारेमा भन्नुपर्दा एउटा गायकले मात्रै गाउन सक्दैन कि सङ्गीतलाई जुनसुकै मान्छेको त्यो जुनसुकै मान्छेले पनि गाउन सक्छ, जुन टाइममा होस् उसले चाहिँ कुनै टाइम पनि देख्दैन। सङ्गीत भनेको अब म बाटोमा जस्तै हिँड्दैछु भने पनि मैले चाहिँ गाउन सक्छु, गुनगुनाउन सक्छु सङ्गीत होइन, सङ्गीत गुनगुनाउन सक्छु। सङ्गीत भनेको चाहिँ एकान्तमा साथ दिने, दुःख पीडाहरूमा पनि साथ दिने, ऊ आफन्तसँग होस् या नहोस् उसलाई कुनै महसुस हुँदैन। जब हामी सङ्गीत सुन्छौँ अनि त्यतिखेर हुन्छ कि म चाहिँ आफन्तसँगै छु भनेर, म आफन्तसँगै छु जस्तो लाग्छ सङ्गीत सुन्दाखेरि। त्यसै गरी भन्नुपर्छ अब एउटा बालकले पनि सङ्गीत सुन्छ, बालकमा पनि त्यो सङ्गीत सुन्ने एउटा माध्यम हुन्छ। मलाई पनि बालबालिकालाई भन्नुपर्दा बालगीतहरू धेरै मनपर्छन्, त्यो पनि एउटा सङ्गीतको पाटो हो। र वृद्धहरूलाई भन्नुपर्दा उहाँहरूले पनि धेरै खालका सङ्गीतहरू सुन्नुहुन्छ, उहाँहरूलाई पनि मनपर्छ। अब जुनसुकै वर्गले पनि सङ्गीत चाहिँ सुन्छन् अनि भन्नुपर्छ दुःख पीडाहरूलाई चाहिँ भुलाउने एउटा सङ्गीत पनि रहेको छ। जब हामी सुखमा मात्रै सङ्गीत सुन्दैनौँ कि एउटा पार्टी भनौँ त्यो मात्रै पार्टीमा जस्तै सुन्ने, पार्टीमा गाउने त्यस्ता सङ्गीत मात्रै होइन कि हामी चाहिँ दुःखमा पर्दा पनि सङ्गीतहरू सुन्ने, सङ्गीतहरू गुनगुनाउने गर्छौँ। अब भन्नुपर्दा सङ्गीत चाहिँ एउटा जीवनको एउटा बेग्लै पाटो पनि हो। हामीले चाहिँ सङ्गीततिर लाग्यौँ, सङ्गीत क्षेत्रमा लाग्नु मात्रै एउटा गायक होइन कि हामीले चाहिँ भन्नुपर्छ जुनसुकै बेला पनि गुनगुनाउँछौँ त्यो पनि एउटा आफ्नो आफैमा गायक बन्न सक्छ। अनि त्यसपछि भन्नुपर्छ एउटा सङ्गीतले चाहिँ ऊर्जालाई थप्ने पनि काम गर्छ।
नमस्कार, मेरो नाम रमा चौधरी, पहलमानपुरको स्थानीय बासिन्दा हो म। भनेपछि मलाई चाहिँ के लाग्छ भनेपछि सङ्गीत भनेको सङ्गीत एकदमै मनपर्छ, मलाई मात्र होइन सबै बालकदेखि वृद्ध युवाहरूलाई सबैलाई मनपर्छ यो सङ्गीत भनेको। यो सङ्गीत भनेको यस्तो हो कि दुःख सुखलाई, दुःखमा पनि चाहिने कुरा हो, एक्लै हुँदाखेरि चाहिन्छ, अनि सुखमा सबैसँग सुख साथासाथ गर्दाखेरि पनि हामीलाई सङ्गीत चाहिन्छ। सङ्गीतले हामीलाई एकदमै निकै साथ दिएको हुन्छ। त्यति मात्रै होइन, मनोरञ्जनको पाटो एउटा भयो। त्यसै गरी सङ्गीतमा जस्तै कलाकारिता क्षेत्रमा, कलाकार त होइन तर पनि मलाई मनपर्छ कलाकार भनेको, कलाकारिता क्षेत्र मलाई मनपर्छ। सङ्गीतमा लागेका व्यक्तिहरू जुन देखेका छौँ, नेताहरूलाई हरेक ठाउँमा सबैले गाली गर्छन्, तर सङ्गीतमा लागेका मान्छेलाई, कलाकारलाई सबैले ताली दिन्छन्। मलाई एकदमै मनपर्छ। नेपालमा मात्रै होइन, आफ्नो जन्मभूमि मात्रै होइन, देशमा विदेशमा जहाँसुकै पनि यो कलाकारिता क्षेत्रमा लागेका हाम्रो हुनुहुन्छ, अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँको नाम एकदमै निकै नै माथि उच्च पुगेको छ कि त्यही भएर मलाई राम्रो पनि लाग्छ र म सुन्छु पनि र मलाई चासोको विषय पनि लाग्छ, किनकि म पनि बन्न पाए हुन्थ्यो, उहाँहरू जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर मलाई निकै नै मनपर्छ अनि तपाईँहरूलाई पनि मनपर्छ होला मलाई लाग्छ, जहाँसम्म सबैलाई मनपर्छ। त्यही भएर तपाईँहरू कलाकारिता क्षेत्रमा हुनुहुन्न होला मलाई थाहा छ, किनकि म पनि छैन, तर मलाई मनपर्छ। म पनि एउटा सर्वसाधारण व्यक्ति हो, त्यही भएर मलाई मनपर्छ।
अहिले सुन्नुभयो कैलालीको मध्य क्षेत्रमा रहेका कलाकारिता क्षेत्रमा संलग्न रहेका युवा पिढी र यस क्षेत्रका युवाहरूको कलाकारिता प्रतिको धारणा। श्रोता, अब भने हामी तपाईलाई पहलमानपुर 1 तुलसीपुरका भीमराजसँग गरिएको कुराकानी सुनाउन गइरहेका छौं। उहाँ युवा केन्द्रका संयोजक समेत हुनुहुन्छ।
स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हजुरको परिचय हजुरकै आवाजबाट पाउन।
हजुर, धन्यवाद। म भीमराज अम्मै, युवा केन्द्रको संयोजक, शिखर सांस्कृतिक मञ्चमा पनि म आबद्ध छु र हाल शिक्षण पेसामा आबद्ध।
तपाईँको कलाकारिताको परिचय दिनुहोस् न।
म विशेष गरेर यो नाटक लेखन र सडक नाटकको स्क्रिप्ट तयार गर्ने काम गर्छु। विशेष गरेर गीतहरू, गीत सङ्गीतको क्षेत्रमा पनि मैले गीत लेख्ने काम चाहिँ गर्छु। विशेष गरेर नारीहरूको तीज गीतहरू भए, अब यस्तो दसैँ तिहार सम्बन्धी गीतहरू लेख्ने कामहरू चाहिँ गर्छु र अभिनय पनि मैले साथै अभिनय पनि गरेको छु विभिन्न नाटकहरूमा।
कति सालदेखि यो क्षेत्रमा लाग्नुभयो?
म यो क्षेत्रमा लागेको त 2057 सालमा हाम्रो यहाँ शिखर सांस्कृतिक मञ्च स्थापना भएको थियो र त्यति बेलाको यो द्वन्द्वकालीन परिस्थितिमा म आफू चाहिँ अरूले लेखेका नाटकहरूमा खेलेँ। अब त्यसमा जति बेला यहाँ युवाहरू बस्ने सक्ने अवस्था थिएन, 2058 सालको मलाई याद आउँछ, त्यति बेला एकजना मातृका नेउपाने भन्ने दाइले नाटक लेख्नु भएको थियो। त्यो कस्तो थियो भने यो द्वन्द्वको कारणले गर्दाखेरि कोही युवा विदेश गएको, कोही चाहिँ भारत, अब त्यस्तो खालको पलायन सहर केन्द्रित भएको अवस्थामा त्यो नाटकहरूमा हामी खेलेका थियौँ। र त्यस पछाडि 2061 सालमा मैले आफै नाटक लेखनमा हात हालेँ, किनकि उहाँले जस्तो नाटक लेख्नु भएको थियो त्यस्तै लेख्नेवाला दाई विदेश जानुभयो अनि सबैले आग्रह गरेपछि मैले शान्ति एवं पुनर्मिलनको दसैँ भन्ने एउटा नाटक लेखेबाट मैले चाहिँ नाटक लेखनको क्षेत्रमा प्रवेश गरेको थिएँ। र त्यस पछाडि बदलिँदो युगको बाटोमा अनि त्यस्तै गरेर थुप्रै नाटकहरू लेखियो र सडक नाटक पनि मैले लेख्ने गर्छु। यो विशेष गरेर वन वातावरण, त्यस्तै गरेर अहिलेको यो किशोर किशोरीहरूका समस्याहरू, त्यस्तै स्तनपानहरू, लागु पदार्थ दुर्व्यसन, यस्ता जनचेतनामूलक सडक नाटकहरू अनि त्यस्तै गरेर गीतहरूमा पनि वन वातावरण संरक्षण, त्यस्तै गरेर यो अहिले तीजका परम्परागत गीतहरू हराइरहेको परिप्रेक्ष्यमा त्यस्तै गीतहरूलाई संरक्षण गर्नुपर्छ भन्ने त्यो हिसाबमा मैले कलम चलाउँछु।
धेरैभन्दा धेरै नाटकहरूमा चाहिँ सहभागिता जनाउनु भएको रहेछ, लेख्नु भएको रहेछ। त्यसमध्येबाट तपाईँले सम्झनै पर्ने एउटा एकदमै समाज परिवर्तकको रूपमा पनि रहेको नाटक चाहिँ कुन हो?
शान्ति एवं पुनर्मिलनको दसैँ नै लाग्छ मलाई। त्यति बेला मैले जुन द्वन्द्वकालीन परिस्थिति थियो, एउटै घरका पनि दुई भाइहरू, एउटा माओवादी सेनामा र अर्को नेपाली सेनामा, त्यति बेलाको साई नेपाली सेना भनिन्थ्यो, त्यति बेला आबद्ध भएको मैले त्यही नाटक लेखेको थिएँ। जति त्यो विषयवस्तुले के भनेको थियो भने एउटै परिवार एउटै देशमा, मैले त्यसलाई चाहिँ प्रतीकात्मक रूपमा एउटै देशमा बसोबास गर्ने दुई दाजुभाइहरू एकअर्का विरुद्ध युद्ध लडेको कुराहरू र त्यसबाट खासै प्रतिफल कसैलाई फाइदा नभएको, कैयौँ नारीहरूको सिउँदो पुछिएको अनि त्यस्तै गरेर आमाहरूले आफ्ना काखहरू गुमाउनु परेको, ऋतु भएको र बाल बच्चाहरू टुहुरो भएको परिवेश मैले त्यो नाटकहरू लेखेको थिएँ। त्यो नाटक लेख्दा त्यो नाटक हेर्ने मानिसहरू धेरै रोएका थिए र त्यति बेला संयोग भन्नुपर्छ दुइटै पक्षहरू चाहिँ प्रत्यक्ष रूपमा त्यसमा बसेर हेरेको मैले पाएँ। अनि उहाँहरूले माओवादी साथीहरूले पनि भेटेर फिडब्याक दिनुभयो, तपाईँले राम्रो लेख्नुभयो, तर के त्यो हिसाबमा त सम्भव त छैन नि, हामी पनि हाम्रा व्यवस्थाहरू राज्य पक्षले बुझिदिए हुन्थ्यो भनेको। अनि आर्मीहरूले पनि बडा राम्रो थियो, तर दुइटैले एकअर्कालाई त्यस्तो गरेको पाइयो। ढिलो चाँडो भनौँ, जस्तो मेरो नाटकले परिकल्पना गरेको थियो त्यही किसिमको शान्ति पनि भयो। एउटा मेलमिलापहरू गर्नुपर्छ, दुइटैले एकअर्काका जिद्दीहरू त्यागेर देशमा परिवर्तन ल्याउने काम गर्नुपर्छ भन्ने काम चाहिँ गरेको थिएँ। त्यो चाहिँ मैले बिर्सिन सक्दैन त्यो नाटक, जसले गर्दा समाजमा पनि एक किसिमको तरङ्ग नै पैदा गरेको थियो।
कतिको गर्व लाग्छ आफूले लेखेका नाटकहरूले समाज परिवर्तनको वाहक भन्दाखेरि?
हजुर, निकै खुसी लाग्छ त्यस्ता नाटकहरू। अनि एउटा कुरा त यो जुन दलित भनेर जातीय विभेदहरू गरिन्थ्यो त्यो सम्बन्धी पनि मैले नाटकहरू लेखेँ, जुन त्यो एउटा समाजहरू बदलिनुपर्छ भनेर त्यसमा थियो। अनि त्यति बेला के हो भने एउटा दलित नारी, विधवा नारी, जसलाई चाहिँ एउटा ठुलो घरानको व्यक्तिहरूले विवाह गर्दा हुने समस्याहरू त्यस्तो किसिमको लेखेको थिएँ। त्यसमा चाहिँ पछि समाजले एक किसिमको पहिला त मलाई गाली पनि गर्यो, कहाँ यस्तो देखाएको, यो अलिकति सुहाएन है भनेर बुढापाका व्यक्तिहरूले भन्नुभयो। बिस्तारै बिस्तारै कन्सेप्टहरू चेन्ज हुँदै गयो। अहिले म बसेको समाजमा चाहिँ जस त्यस्तो विभेदहरू छैन, त्यसले जस राम्रो प्रभावहरू पार्यो। त्यति बेला चाहिँ आफूलाई निकै गर्व लाग्छ, कता कता आत्मसन्तुष्टि हुन्छ। हुन त पैसा यो क्षेत्रमा छैन, तैपनि यो क्षेत्रले समाज परिवर्तन गर्दा एउटा समाजमा त्यो बदलिँदाखेरि त्यो बिस्तारै मान्छेका चेतनाको स्तरमाथि जाँदा आफूलाई के लाग्छ भने आफूले गरेको त्यो शिक्षण क्षेत्रबाट कमाएको पैसाभन्दा मलाई त्यो क्षेत्र रङ्गमञ्चबाट जुन ती क्षेत्रहरूबाट जुन भएको उपलब्धि निकै खुसी लाग्छ।
समाजलाई परिवर्तन गर्न एउटा वाहकको काम गरेको हुनाले गर्दाखेरि पनि होला। हुन त शिक्षण पेसा पनि एउटा राम्रो पेसा नै हो नि त,
हजुर, शिक्षण पेसा पनि राम्रो पेसा नै हो, तर अब शिक्षण पेसा एउटा सीमित उसमा रहन्छ। अब मैले यो जुन यो क्षेत्रमा हात हालेँ, यो नाटकहरूको क्षेत्रमा, यसबाट त मध्यवर्ती क्षेत्रका धेरै ठाउँहरूमा पुग्ने मौका पाइयो र जुन अब शिक्षण पेसा बाहेक सहायक पाटोको रूपमा मैले यसलाई लिएको पनि छु र शिक्षण पेसा दिनभरि त्यतातिर बिजी भइन्छ, साँझको समयमा आइन्छ, यसो कलमहरू चलायो, त्यसपछि अब बिदाको टाइमहरू हुन्छ, बिदाको समयमा हामी नाटकहरू देखाउँछौँ। विशेष गरेर शनिबार भयो, अन्त बर्खे बिदाहरू भए, यस्ता बिदाहरू दसैँ तिहारको बिचको भ्याकेसनका बेलाहरूमा हामी नाटकहरू देखाउँछौँ। त्यति बेला चाहिँ सबै ठाउँमा गइन्छ, जस धेरै मान्छेहरूले चिन्नुहुन्छ। अनि शिक्षण पेसा सँगसँगै यसलाई पनि मलाई धेरै ठाउँमा चिनाएको हुँदा मलाई यो हजुर दुइटैलाई निरन्तरता दिएको छ।
दुइटैलाई निरन्तरता दिनुभएको छ। भनिन्छ के अरे कलाकारिताले मात्रै चाहिँ खानालाई पुग्दैन भनेर, के यो सही हो?
हजुर, योबाट त मात्र त बाँच्न गाह्रो छैन। अब यो लेखेको समयमा हामीलाई केही त्यति बेला मात्र पाइन्छ केही दिन आर्थिक सहयोगहरू, सबैले जसले त्यो कार्यक्रमलाई संयोजन गरेको हुन्छ त्यसले केही रकमहरू दिँदा त्यति बेलाको मात्र हुन्छ, तर यो यही पेसालाई मात्र बनाउँदाखेरि नेपालको उसमा चाहिँ बाँच्न गाह्रो छ।
राज्यबाट कलाकार लक्षित कस्ता किसिमका कार्यक्रमहरूको अपेक्षा गर्नुहुन्छ?
अब हामी त एउटा यो कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेका यस्ता व्यक्तिहरू हौँ र हामी जस्तै थुप्रै यस्ता प्रतिभा भएका व्यक्तिहरू छरिएर रहनु भएको छ। अब भारत हाम्रो छिमेकी देशकै कुरा गरौँ, थुप्रै त्यस्तो कार्यक्रमहरू टेलिभिजन स्तरहरूमा उस्तो कार्यक्रम सञ्चालन हुन्छ, उहाँहरू चिनिनुहुन्छ, एउटा कला विकास हुन्छ। हाम्रो देशको तर्फबाट चाहिँ त्यस्तो खासै त्यही प्रतिभालाई विकास गर्ने खालका कार्यक्रमहरू भएको हामीले पाउँदैनौँ, न टेलिभिजनबाट न राज्यले त्यस्तो छुट्टै प्रतिभाहरूको विकास गर्ने कामहरू गरेको छ। त्यस्तो खालको प्रतिभाहरूलाई छरिएर रहेका प्रतिभाहरूको एउटा प्रतिभालाई देखाउने खालको एउटा रङ्गमञ्च तयार गरिदियोस् राज्यले पनि, जसले चाहिँ माथि चिनिने मौका मिलोस् भन्ने चाहिँ मलाई लाग्छ। किनकि अब यो सानो क्षेत्रमा छरिएका आर्थिक अवस्था माथि नभएको कारणले पनि राम्रो प्रतिभा भएका व्यक्तिहरू एउटा त्यति दबिएर रहनु परेको छ। अब मसँगै काम गर्ने एउटा गीत गायनको क्षेत्रमा एकदम राम्रो प्रतिभा भएका व्यक्तिहरूले साउदी अरबमा हुनुहुन्छ, उहाँलाई यदि हामी सबैले प्रोत्साहन गरेको भए, यो राज्यले पनि केही सपोर्ट गरेको भए उहाँ गायनमा निकै चिन्नुहुन्थ्यो। उहाँको देउडा गीत विशेष मलाई साह्रै मनपर्छ। त्यस्तो व्यक्तिहरू हामी लगायत थुप्रै व्यक्तिहरू छ। त्यही भएर राज्यले पनि यस्तो प्रतिभालाई प्रोत्साहन दिने खालका कार्यक्रमहरू टेलिभिजनहरूबाट, अब हाम्रो त नेपाल टेलिभिजन सरकारी स्तरबाटै सञ्चालित छ, त्यस्ता टेलिभिजन च्यानलहरूले, रेडियोहरूले त्यस्ता कार्यक्रमहरूको विकास गर्दै हुन्थ्यो जस्तो लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो कलाकारिता क्षेत्रले यो समाज परिवर्तन गर्छ। वास्तवमा 2062-63 सालको आन्दोलनमा त्यो भिड एउटा ल्याउने पनि त्यो गीतहरू नै थिए, जहाँ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने जुन गीतहरू गाउने कलाकारहरू थिए, ती कलाकारहरूले त्यो माहौल बनाएको। यो देश परिवर्तन एउटा गीत सङ्गीत पनि र नाटकहरूले पनि ठुलो भूमिका खेलेको छ ठाउँ ठाउँमा। यो माओवादी द्वन्द्वको परिवेशमा पनि उहाँहरूले त्यो एउटा माहौल गीत एउटा सङ्गीत र नाटकहरूबाटै गराउनु भएको थियो। त्यो देश परिवर्तन गर्न, समाजमा रहेका विभिन्न विकृति विसङ्गति परिवर्तन गर्न यी कलाहरूले महत्त्वपूर्ण भूमिकाहरू खेल्ने गर्दछन्। त्यसैले राज्यले यसलाई सकारात्मक रूपमा लिएर कलाको विकास गरोस् र आफ्ना नीति कार्यक्रमहरू पनि यस्ता क्षेत्रहरूले चाँडै जनता समक्ष पुगाउन सजिलो हुने हुँदा यी क्षेत्रलाई विशेष प्रोत्साहन दियोस् भन्ने म चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
श्रोता, अब भने हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका हौँ। यतिन्जेलसम्म कार्यक्रम समसामयिक बहस सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। प्राविधिक दिनेशसँगै लक्ष्मी मिश्र पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।